Hello guys, good afternoon. अहिले दिउँसोको 1 बजेको छ। अब म फेरि मेरो कार्यस्थलतिर जाँदैछु। 2 दिनको बिदा लिएर मेरो यहाँ घरमा विशेष काम परेकोले गर्दा म आएको थिएँ र अब फेरि पनि म आफ्नो कर्मथलो यानि कि आफ्नो जागिरतिर जाँदैछु। ल मम्मी, अब छोरी फेरि टाढा भइन् केही महिनाको लागि होइन। अब तपाईँलाई फेरि फेरि मन लाग्यो भने अस्ति जस्तै आउन पनि सक्नुहुन्छ, अनि मलाई फेरि मम्मीको याद आयो भने म पनि आउन सक्छु। अब टाढा त धेरै छैन होइन। के भन्न चाहनुहुन्छ भन्नु त?
अब कहिले कहिले छुट्टी माग्दै आउँदै गर्नु। म पनि अब गर्मी गर्मी लागेपछि आउँछु फेरि एकचोटि।
अनि फेरि आमा छोरीको भेट हुन्छ होइन?
अनि आमा छोरी फेरि भेट हुन्छ।
ल यता गाइज, यो चाहिँ सबै मैले यो बियरको बोतलमा बनाएको फुलहरू हो। मलाई पहिला यस्तो यस्तो कुराहरू बनाउन खुब धेरै रहर लाग्थ्यो। अनि मैले यो मेरै आफ्नै मेहनतले यो भएको सबै फुलहरू चाहिँ मैले नै बनाएको थिएँ। अनि यति बेला मैले मेरो मम्मी बुवालाई कन्यामतिर घुमाउनु लगेको थिएँ, त्यति बेला खिचेको फोटोहरू हो।
मैले गरेँ।
ल।
बिस्तारै जानु, पुगेपछि फोन गर्नु।
यता हेर्नु न। जानको लागि रेडी दिदी अब?
आइतबार आइहाल्छु।
रेडी छु।
कहाँ जानु लागेको?
सलकपुर, मेरो बहिनीकोमा घुम्नलाई।
किन? के गर्नु? घुम्नलाई?
काट्नु।
जाने होइन त?
हुन्छ। भयो।
पानी किन्ने होला नि त। ल फाइनली गाइज, हामी एउटा होटलमा छौँ। यो होटलबाट चाहिँ यो चतराको भ्यू एकदम धेरै राम्रो देखिन्छ। हजुरहरूले देख्नु भएकै होला यो होइन, यो सेम। यहाँ हाम्रो चतरा पुल हो। यो ठाउँ घुम्नको लागि धेरै टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ। यो पानी बग्दै बग्दै तल सप्तकोशीमा गएर मिल्छ।
हेलो बहिनी,
हेलो दिदी,
हामी कहाँ आइपुग्यौँ आज?
हामी चतरामा आएको छौँ। अब यो चतरामा यो ठाउँलाई मिस गर्ने सबैजना हुनुहुन्छ होइन। यो ठाउँमा आएर फोटो खिच्न चाहना गर्ने सबैको चाहना हुन्छ, तर कतिपयको पुरा पनि हुँदैन, किनभने अब यहाँ नआउनु भएको मान्छेको त पुरा हुँदैन।
हजुर,
अब हाम्रो त यही हो, यही बाटो हो आउने जाने होइन। अब आउने जाने हुँदाहुँदै पनि हामी खासै आउँदैनौँ, तर आज दिदीसँग चाहिँ अब कसौँ भनेर चाहिँ हामी आएको छौँ। अनि त्यसपछि तपाईँहरू पनि आउनु होला यो ठाउँबाट चाहिँ। यो यता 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 देखाइदिनु त अगाडि, अझ अगाडि आउनुहोस् न। यो ठाउँबाट यो हाम्रो कोशी पुलहरू, यो बग्दै गरेको पानीहरूको भ्यूहरू कस्तो राम्रो आउँछ हेर्नुहोस् न।
यो चाहिँ चतराको पुल हो है गाइज।
ल गएर।
रमाइलो सुन्दर ठाउँ रहेको छ है चौतारा। यहाँ जो कोहीलाई पनि एउटा विश्राम जस्तोको रूपमा है सबैजना आउने, एकछिन आराम गर्ने, त्यसपछि फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने, रमाइलो गर्ने, एकछिन भए पनि एकदम शान्त खालको राम्रो छ, सुन्दर छ, एकदमै सुन्दर मनोरम। मलाई पनि यो ठाउँ विशेष मनपर्छ है। अब अरू बेला चाहिँ बसमा आइन्थ्यो होइन, त्यति अब रोकेर बस्न पाइँदैन थियो। आज चाहिँ बहिनीसँग स्कुटीमा आएकोले गर्दाखेरि यो ठाउँलाई चाहिँ एकदमै आउन मन लागेको थियो, आउनु पाएँ।
फाइनली गाइज, अब हामी यहाँबाट पनि जानुपर्ने हुन्छ, किनकि अब रात निकै पर्न लागिसक्यो होइन। अब यहाँ हामीले फोटोहरू खिचेर, भिडियोहरू खिचेर अब रमाइलो गरिसक्यौँ, लिनुपर्ने मजा सबै लिइसक्यौँ। अनि त्यसैले अब फेरि अब जानुपर्ने हुन्छ, अनि ढिलो हुन्छ, फेरि मम्मीले कराउनुहुन्छ, त्यही भएर अब हामी यहाँबाट हिँड्छौँ। ल के भन्नु छ?
बाई बाई। रमाइलो लागिरहेको छ यात्रा।
गाइज, हामी कान्छी चोक आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी पूर्व लाग्छौँ। यता पश्चिम लाग्यौँ भने चाहिँ इनरुवा आउँछ भने यता पूर्वतिर गयौँ भने चाहिँ इटहरी आउँछ। अब कान्छी चोकबाट हामी इटहरीतर्फ लाग्दैछौँ। बाटोहरू यस्तो घुमेको छ होइन। अझैसम्म अब यो चतराको बाटो मदन हाइवे रोडको बाटो हिँडेको थियौँ, अलिक शान्त थियो। अब चाहिँ अलिक धेरै घुम्नु छ। त्यसैले हामी हजुरलाई ठाउँ ठाउँमा भिडियोहरू देखाउँदैछौँ। गाइज, हामी इटहरीको भाटभटेनी पनि आइपुग्यौँ। ऊ भाटभटेनी। उता दमकको अनि बिर्तामोडको भाटभटेनी चाहिँ हेरिसक्नु छैन, तर हाम्रो इटहरीको भाटभटेनी चाहिँ सबै चल्छ भनौँ। खै यो चाहिँ किन हो भन्ने कुरा मलाई थाहा भएन। यहाँ चाहिँ हरियो लागिरहेको छ गाइस। यो पकौडी चोकमा चाहिँ आफू लागेर हरियो आउँदा अरे। हामी चाहिँ हरियो लागेर जाऊँ, बाटो पनि फेरि भिडियो छ। त्यसलाई क्या गर्नु इच्छा छ कि? त्यसलाई क्या गर्नु इच्छा छ कि? माथिबाट देखा, माथिबाट इटहरी चोकको झन्डा देख्नु, इटहरी चोकको झन्डा यस्तो छ। यहाँ ट्राफिक लाइटहरू केही छैन। पहिला सबै लाइट थियो, वीरेन्द्र भाइहरूले फुटाइदिएर अहिले यहाँ ट्राफिक रुल्स केही पालना हुँदैन होइन। तर हामी नेपाली नागरिक हामीले हाम्रो नियमहरू भए पनि नभए पनि पालना गर्नुपर्छ होइन दिदी? अब 9 किलोमिटर बाँकी छ मेरो रुम आइपुग्न। अनि पाखुरा मन्दिर आइपुगेँ पुग्छ भनेर बोल्नु पऱ्यो नि त, अहिले बोलेन भने।
गाइस, हामी सोलपुर आइसक्यौँ।
बाटोहरू देखा।
बाटो पनि बन्दै छ। अस्ति म आउँदा त थिएन के अरे सानो। फाइनली हामी आइपुग्यौँ।
ए, राम्रो हामी यता आयौँ।
यो चाहिँ बजार हो, बजार लाग्छ। सुन्तलाको सिजन चाहिँ सुन्तला प्रशस्त पाइएको छ।
आयो।
यो चाहिँ बजार छ।
र फाइनली गाइज, म मेरो रुम आइसकेँ। 2 दिनको घरको बसाइपछि आज म फेरि पनि आइसकेको छु। एकदम गलेको छु स्कुटी कुदाउँदा कुदाउँदा। अब म रेस्ट गर्छु। हस् त, आजलाई यति नै, बाँकी भिडियो पछि भेटौँला। बाई।